तपाईको अनलाइन अकाउन्ट चाहिँ कसरी सुरक्षित राख्ने भनेर सिकाउँछु है त। त्यसको लागि तपाईले गर्नै पर्ने भनेको चाहिँ टु फ्याक्टर अथेन्टिकेसन भन्छ। तपाईले कुनै पनि आफ्नो अनलाइन अकाउन्टमा, फेसबुकमा, टिकटकमा, इन्टरनेटमा भएको विभिन्न वेबसाइटहरूमा तपाईले अकाउन्ट खोल्नुहुन्छ भने त्यो अकाउन्टहरूमा लगइन गर्दाखेरि तपाईले पासवर्ड मात्र युज गर्दाखेरि चाहिँ के खतरा हुन्छ भन्दाखेरि यदि त्यो पासवर्ड अरू कसैले थाहा पायो भने चाहिँ उसले पनि लगइन गर्न सक्ने भयो। त्यो कारणले गर्दाखेरि अकाउन्टहरू ह्याक गर्ने स्पेसली फेसबुकमा चाहिँ अत्याधिक छ। लास्ट 1-2 वर्षमा हेर्ने हो भने पनि धेरै मेरो साथीभाइको सर्कलमा चाहिँ ए मेरो अकाउन्ट ह्याक भयो, कसरी रिकभर गर्ने यताउता भनेर आउनुभएको साथीहरू थुप्रै हुनुहुन्छ। त्यसको सुरक्षा गर्नको लागि चाहिँ टु फ्याक्टर अथेन्टिकेसनले गर्ने भनेको चाहिँ पासवर्ड त एक त हान्नै पर्यो, पासवर्ड पछि अर्को कुनै एउटा मेथड पनि हुनु पर्यो जुनले प्रुभ गरोस् कि यो तपाईँ नै लगइन गर्दै हुनुहुन्छ भनेर। त्यो अर्को कुरा चाहिँ तपाईँको पासवर्ड भन्दा अझ सेक्योर हुनु पर्यो, त्यसलाई नै टु फ्याक्टर अथेन्टिकेसन भन्छ। त्यो कसरी गर्ने त भनेर मैले तपाईँलाई एउटा एक्जाम्पलको रूपमा देखाउँछु है त। कुनै पनि वेबसाइटमा तपाईँको अकाउन्ट सेक्युरिटी भन्ने सेटिङ्सभित्र जानुभयो भने चाहिँ टु फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ। अनि यो टु फ्याक्टर अथेन्टिकेसन गर्दाखेरि पनि नर्मली टेक्स्ट मेसेजको अप्सन पनि हुन्छ अनि अर्को चाहिँ अथेन्टिकेटर एपको अप्सन हुन्छ। टेक्स्ट मेसेज चाहिँ कहिले पनि युज नगर्नु, किन भन्दाखेरि त्यो टेक्स्ट मेसेज एक त इन्क्रिप्टेड हुँदैन, सिक्योर हुँदैन, र अर्को कुरा तपाईँको सेलफोन प्रोभाइडरले त्यो कोड सजिलैसँग पाउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ as a two factor authenticator चाहिँ टेक्स्ट मेसेज चाहिँ कहिले पनि युज नगर्नु। अब युज गर्ने भनेको चाहिँ कि चाहिँ अथेन्टिकेटर एप भयो कि चाहिँ एउटा छुट्टै हार्डवेयर हुन्छ कि, र फेरि त्यो हार्डवेयर चाहिँ सबै वेबसाइटहरूले सपोर्ट गर्दैन होइन। यो सपोर्ट नगर्ने वेबसाइटहरूमा चाहिँ यो अथेन्टिकेटर एपै हो युज गर्ने। त्यो गर्नको लागि चाहिँ सबभन्दा पहिला अथेन्टिकेटर एपमा क्लिक गर्ने अनि यसले चाहिँ एउटा ब्याकअप कोड जेनेरेट गर्छ है। यो ब्याकअप कोड चाहिँ यदि अथेन्टिकेटर एप तपाईँसँग नभएको खण्डमा या त्यो एप इन्स्टल गरेको फोन हराएको खण्डमा होइन, त्यस्तो केसेसहरूमा चाहिँ यो ब्याकअप कोड युज गरेर तपाईँले त्यो अथेन्टिकेसन फेरि सेटअप गर्न सक्नुहुन्छ अर्को नयाँ फोनमा या नयाँ डिभाइसमा। यो चाहिँ कहिले पनि प्रिन्ट गरेर या कपी गरेर कतै नराख्नु होला। मेरो रेकमेन्डेसन चाहिँ एउटा नोटबुकमा टिपेर राख्नु होला है। यो टिपेर राख्नु भइसकेपछि यहाँ ओके गर्यो अनि त्यसपछि तपाईँलाई स्क्यान गर्नलाई क्युआर कोड आउँछ। यो क्युआर कोड चाहिँ तपाईँको फोनमा भएको एपले स्क्यान गर्ने हो। र यो अथेन्टिकेसनको लागि पनि जुन पाए त्यही एप चाहिँ युज नगर्नु होला। मैले रेकमेन्ड गर्ने भनेको दुई तिनवटा एप छ, जस्तै गुगल अथेन्टिकेटर, एउटा भयो माइक्रोसफ्ट अथेन्टिकेटर र अर्को भयो डुओ मोबाइल होइन। मैले रेकमेन्ड गर्ने भनेको यही तिनवटा हो। यो तिनवटा बाहेक अरू एपहरू युज गर्दाखेरि चाहिँ केयरफुल भएर गर्नु होला, किनभने तपाईँको अकाउन्टै ह्याक गर्नको लागि त्यस्तो अथेन्टिकेटर एप बनाएको छ भने त अथेन्टिकेटर एप बनाउने डेभलपरले त्यो कोड पाउँछ होइन। तपाईँको पासवर्ड थाहा छ भने तपाईँको पासवर्ड पनि थाहा भयो, तपाईँलाई जुन जेनेरेट हुन्छ कोड त्यो पनि थाहा भयो, तपाईँको अकाउन्टमा सजिलोसँग लगइन गर्न सक्छ। र त्यसपछि अब गर्ने भनेको म तपाईँलाई गुगल अथेन्टिकेटरमा गएर देखाउँछु होइन। तपाईँको यहाँ क्युआर कोड खोलिँदै राखेको छ, गुगल अथेन्टिकेटरमा जाने, त्यसपछि एड कोड गर्ने, त्यसपछि स्क्यान क्युआर कोड गर्ने। अनि त्यो स्क्यान क्युआर कोड गर्दाखेरि तपाईँको क्यामेरा अन हुन्छ, एक्सेस छैन भने एक्सेस दिने, दिइसकेपछि चाहिँ त्यो जुन तपाईँको डिस्प्लेको क्युआर कोड छ त्यो स्क्यान गर्ने। अनि त्यो स्क्यान गरिसकेपछि तपाईँको एपमा भेरिफिकेसन कोड आउँछ, त्यो भेरिफिकेसन कोड यहाँ हान्ने, भेरिफाई गर्यो। त्यति भइसकेपछि तपाईँको अथेन्टिकेटर यहाँ सेटअप भयो। गर्नुपर्ने यति नै हो। अब यति भइसकेपछि चाहिँ तपाईँको पासवर्ड अरू कसैलाई थाहा भए पनि उसले आफ्नो डिभाइसमा तपाईँको युजर नेम पासवर्ड हालेर लगइन गर्न थाल्यो भने चाहिँ कोड जेनेरेट हुन्छ। कोड चाहिँ तपाईँको फोनमा जेनेरेट हुन्छ, उसँग त हुँदैन कोड। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अकाउन्ट चाहिँ सेफ हुने भयो। अनि यो जुन कोड जेनेरेट हुन्छ त्यसलाई ओटिपी पनि भन्छ, वान टाइम पासकोड। यो चाहिँ जो सुकैले जे सुकै भनेर मागे पनि दिने कुरा चाहिँ होइन, किनभने तपाईँको अकाउन्ट एक्सेस गर्नलाई नै हो यो वान टाइम कोडहरू युज हुने भनेको। विभिन्न बहानामा तपाईँको ओटिपी कोड चाहिँ तपाईँको ब्याङ्किङ अकाउन्टहरू, ब्याङ्कको एपहरू ह्याक गर्नलाई चाहिँ एकदम मागिरहेको भनेर धेरै केसेसहरू त्यस्तो छ। त्यो भएर त्यस्तो कुरामा चाहिँ एकदम केयरफुल हुनु होला है त। हस्।